中国甘肃尼泊尔经贸合作推介会，就是为了在
नेपालमा आएर कान्सु प्रान्तबारे जानकारी दिनुका साथै प्रचार गर्ने मौका पाएकाले हामी मैत्रीपूर्ण छिमेकी मुलुक हुन्। हामी बीच पुस्तौँ पुस्ताका मैत्रीपूर्ण चौतर्फी सहयोगी साझेदारी सम्बन्ध छ। आर्थिक तथा व्यापारिक सहयोग तथा आदान प्रदानलाई अघि बढाएर वान बेल्ट वान रोड प्रस्तावमा हातमा हात मिलाएर हामी बीच हाम्रो विकासलाई छिटो पार्नु हो।
巴克莱伊先生，尼泊行政首长理事会国际关系
नेपालका लागि चिनिया राजदूत हौ यान्जी, कान्सु प्रान्तको विकास सुधार समितिका प्रमुख।
欢迎。
यसका साथै हामी गौरवताका साथ यस आजको सम्मेलनमा निमन्त्रण गरेका छौँ। अब म यस पटकको त्यो सम्मेलनको संयोजक
民心相亲，我们的友谊巍峨高耸的珠穆朗玛峰阻不断，奔腾不息的波曲河隔不开。从1600多年前，中国高僧法显到访迦毗罗卫城开始。
लागत रहेको छ। अनि नेपालसितको सहयोग तथा आदान प्रदानलाई गहन पार्ने एउटा सांस्कृतिक ठुलो सहर भन्न सकिन्छ, ठुलो प्रान्त भन्न सकिन्छ।
त्यसै गरी चिनिया वनमण्डलका।
现在，我向各位简要介绍甘肃省与尼泊尔经贸合作情况，重点推介甘肃省通道物流产业发展优势，希望能增进大家对甘肃省情的了解，以期进一步共谋合作、共话发展。
अब म तपाईहरूलाई कान्सु प्रान्त र नेपाल बीचको आर्थिक तथा व्यापारिक सहयोग अवस्थाबारे छोटकरी जानकारी दिन चाहन्छु र महत्त्वपूर्ण रूपमा मैले कान्सु प्रान्तको च्यानल लोजिस्टिक व्यवसायको विकासको श्रेष्ठताबारे बढी जानकारी दिन चाहन्छु। यसबाट कान्सु प्रान्तबारे तपाईहरूको जानकारी बढ्नुका साथै हामी दुवै पक्ष बीचको संयुक्त सहयोग र संयुक्त विकास गर्न सक्ने मेरो आशा छ।
一、日益密切的经贸合作关系。近年来，甘肃省同尼泊尔在经贸、文化。
बाट सिन्ज्याङ युगुर जातीय स्वायत्त प्रदेशमा जाने पाओथौ सहरदेखि लान्चौ जाने।
从图上大家可以看出，兰州中华民族的母亲河黄河穿城而过的美丽城市，是我们甘肃省的省会。
यो तस्बिरबाट तपाईहरू के देख्नुहुन्छ भने चीन राष्ट्रको मातृ नदी अर्थात् ह्वाङह नदी हाम्रो लान्चौ सहरमा लगिरहेको छ।
下面我从三个方面对兰州的情况做一说明。
अब मैले तीन भागबाट हाम्रो लान्चौको जानकारी दिन चाहन्छु।
第一个方面，兰州“一带一路”的重要节点城市，中国向西开放的重要阵地。
लान्चौ सहर वान बेल्ट वान रोडमा रहेको महत्त्वपूर्ण सहर हुनुका साथै पश्चिमका लागि चीनको खुलापनको अघिल्लो मोर्चा रहेको छ।
兰州坐落在中国内陆的西部，中国内陆，我们的总面积1.31万平方公里，总人口400万。兰州在过去呢，就是丝绸之路上的重要的节点城市。
是藏汉文化的结合部，是农耕文明与游牧文明的交汇区，也是古丝绸之路和唐蕃古道的重要组成部分。独特的地理位置和文化传统，造就了甘南绚丽多彩的自然风光、古朴神秘的宗教文化、浓郁独特的民俗风情和光辉灿烂的红色文化，是典型的自然资源和人文资源的复合叠加区。
गान्नान प्रिफेक्चर छिङहाई तिब्बत टारभूमि र पहेँलो माटो टारभूमिको केन्द्रमा रहेको छ। यहाँ तिब्बती जाति र हान जातिको संस्कृति जोडिएको ठाउँ हो र यसका साथै हाम्रो प्रिफेक्चर कृषि सभ्यता र पशुपालन सभ्यता केन्द्रित जोडिएको ठाउँ पनि हो। प्राचीन रेशम मार्गमा र प्राचीनकालमा तिब्बत र चीनको मुख्य भूमिमा आउने जाने महत्त्वपूर्ण भाग पनि हो। यहाँको विशेष भौगोलिक स्थल र सांस्कृतिक सभ्यताबाट यहाँको रमणीय प्राकृतिक हुनुका साथै गोप्य धार्मिक संस्कृति पनि देखिन्छ।
विदेशमा फ्री चेन लोजिस्टिक भण्डार स्थापना गर्ने परियोजनाको अग्रिममा हस्ताक्षर गर्ने कार्यक्रम छ।